स्वागत छ सम्पूर्ण एपीएफ जवान प्रहरीको लिखित परीक्षाको तयारी गरेर बस्नुभएका प्यारा प्यारा साथीहरूलाई the Gautam ji YouTube च्यानलद्वारा प्रस्तुत गरिएको नयाँ भिडियोमा फेरि पनि मिठो मिठो स्वागत छ। यस भिडियोमा हामीले एपीएफ जवानको लागि लोकसेवा आयोगद्वारा लिइने लिखित परीक्षामा सेवा विषय अन्तर्गत आउने प्रश्नहरूलाई छानेर ट्याक्क ट्याक्क इक्जाममा आउने किसिमका प्रश्नहरू ल्याएर यसमा आइसकेका छौँ। यो प्रश्नहरू चाहिँ तपाईँको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँहरूले सम्झिराख्नुहोला। यसको तयारी गर्ने बेलामा तपाईँले आफ्नो साइडमा कपी र पेन चाहिँ राख्नुहोला। प्रश्न चाहिँ तपाईँले सार्दै यसको सही एन्सर चाहिँ राखेर कण्ठ गर्न पनि सक्नुहुन्छ। र यो प्रश्नहरूलाई चाहिँ मैले कसरी सोध्ने छु भनेपछि प्रश्न नम्बर 1 भनेर त्यसको प्रश्न सोधिसकेपछि त्यसको चारवटा अप्सनहरू भनेर तपाईँहरूलाई 5 सेकेन्डको समय दिनेछु र त्यो 5 सेकेन्डको समय दिइसकेपछि तपाईँहरूले गेस गर्ने 5 सेकेन्डभित्र। यदि त्यो 5 सेकेन्डभित्र तपाईँहरूले गेस गर्न सक्नु भएन भनेपछि चाहिँ म अर्को एन्सर भनिदिनेछु र यदि तपाईँले गेस गर्नु भएको छ भने त्यो एन्सर सही छ कि गलत छ भनेर तपाईँले चेक गर्न सक्नुहुनेछ। यति भन्दै हाम्रो यस भिडियोलाई कति पनि ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु।
1 यसै गरी।
मा रहेको छ हाम्रो सशस्त्र प्रहरी नेपाललाई बङ्गलामुखी भगवती निशान छाप कहिले प्राप्त भएको थियो भनेको छ र यसको अप्सन एमा रहेको छ 2058 साल 7 महिना 7 गते, अप्सन बीमा रहेको छ 2058 साल 5 महिना 6 गते, अप्सन सीमा रहेको छ 2057 साल 10 महिना 9 गते, अप्सन डीमा रहेको छ 2056 साल 9 महिना 9 गते। यो चारवटा मध्ये सबैभन्दा राइट अप्सन कुन हुन्छ तपाईँले त्यसलाई चाहिँ आफ्नो कपीमा पनि सार्न सक्नुहुन्छ अथवा दिमागमा गेस गर्न पनि सक्नुहुन्छ। तपाईँहरूसँग टोटल 5 सेकेन्डको समय छ। र प्रश्न नम्बर 1 को सही उत्तर रहेको छ हाम्रो अप्सन ए 2058 साल 7 महिना 7 गते है। 2058 साल 7 महिना 7 गतेको दिनमा सशस्त्र प्रहरी बल नेपाललाई बङ्गलामुखी भगवती निशान छाप प्राप्त भएको थियो भन्ने कुरा तपाईँले सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 2 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 2 ले सोधेको छ सशस्त्र प्रहरी ऐन 2058 परिच्छेद 4 मा के व्यवस्था उल्लेख गरिएको छ भनेको छ र यसको अप्सन एमा दिएको छ सशस्त्र प्रहरी बल नेपालको गठन र सञ्चालनको बारेमा, अप्सन बीमा दिएको छ अपराध र सजाय, अप्सन सीमा सशस्त्र प्रहरी कर्मचारीको कर्तव्य र अधिकार, अप्सन डीमा सेवाका शर्तहरू। यो चारवटा मध्ये कुन अप्सन सबैभन्दा राइट हुन्छ त्यसलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। विचार गर्नुहोस् 2058 सालको सशस्त्र प्रहरी ऐनको परिच्छेद 4 मा के व्यवस्था उल्लेख गरिएको छ र यसको सही उत्तर रहेको छ अप्सन सी सशस्त्र प्रहरी कर्मचारीको कर्तव्य र अधिकार है। सशस्त्र प्रहरी कर्मचारीको कर्तव्य र अधिकार चाहिँ यसमा उल्लेख गरिएको छ सशस्त्र प्रहरी ऐन 2058 परिच्छेद 4 मा। त यसलाई चाहिँ तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ सशस्त्र प्रहरी बल नेपालमा राजपत्राङ्कित अधिकृत भन्नाले कुन पदलाई सम्झिनु पर्दछ भनेको छ। अप्सन एमा दिएको छ सशस्त्र प्रहरी सहायक निरीक्षक वा सोभन्दा माथिका पदहरू, अप्सन बीमा दिएको छ सशस्त्र प्रहरी निरीक्षक वा सोभन्दा माथिका पदहरूलाई, अप्सन सीमा दिएको छ सशस्त्र प्रहरी महानिरीक्षकलाई अथवा अप्सन डीमा दिएको छ ए र बी दुवैलाई। तपाईँहरूसँग 5 सेकेन्डको समय छ, सोचेर बताउनु होला। र प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी ए र बी दुवैलाई। सशस्त्र प्रहरी सहायक निरीक्षक भन्दा माथितिरको सबै पदहरूलाई चाहिँ हामीले अधिकृत भयो भनेर चाहिँ थाहा पाउनुपर्छ, राजपत्राङ्कित अधिकृत। त्यसै गरी अब सहायक निरीक्षक परेपछि त प्रहरी निरीक्षक पर्ने नै भइहाल्यो होइन। त्यो हिसाबले चाहिँ हामीले सशस्त्र प्रहरी निरीक्षक वा सोभन्दा माथि र सशस्त्र प्रहरी सहायक निरीक्षक भन्दा पनि माथिको अप्सनहरूलाई चाहिँ हामीले अधिकृत भनेर भन्ने गर्छौँ। यसै गरी यसको राइट एन्सर हुनेछ अप्सन डी ए र बी दुवै है त। यसै गरी प्रश्न नम्बर 4 तर्फ अगाडि बढ्छौँ हामीहरू। प्रश्न नम्बर 4 ले सोधेको छ सशस्त्र प्रहरी ऐन 2058 परिच्छेद 2 दफा 6 मा उल्लेख भए अनुसार देखाएका मध्ये कुन कार्यहरू प्रयोग गर्नको लागि सशस्त्र प्रहरी बल नेपालको सञ्चालन हुनेछ भनेको छ। र अप्सन एमा दिएको छ नेपालको सुरक्षा गर्न, नेपालको सीमा सुरक्षा गर्न, अप्सन बीमा दिएको छ सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न, अप्सन सीमा आतङ्ककारी गतिविधि नियन्त्रण गर्न र अप्सन डीमा माथिका सबै। यो चारवटा मध्ये सबैभन्दा राइट अप्सन कुन हुन्छ त्यसलाई तपाईँले आफ्नो दिमागमा गेस गर्न पनि सक्नुहुन्छ, कपीमा लेख्न पनि सक्नुहुन्छ है त। नम्बर 4 को सही उत्तर रहेको छ माथिका सबै। सशस्त्र प्रहरी ऐन 2058 परिच्छेद 2 दफा 6 मा चाहिँ सशस्त्र प्रहरीलाई नेपालको सीमा सुरक्षा गर्न पनि, सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न पनि र आतङ्ककारी गतिविधि नियन्त्रण गर्नको लागि पनि हामीले चाहिँ सशस्त्र प्रहरीको सञ्चालन हुनेछ भनेर चाहिँ व्यक्त गरिएको छ। त्यसैले यसको सही अप्सन हुनेछ हाम्रो अप्सन डी माथिका सबै है त। यसै गरी प्रश्न नम्बर 5 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 5 ले सोधेको छ सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी सेवा आयोगको कुन पदमा रहन्छ भनेको छ। अब यसको अप्सन एमा दिएको छ अध्यक्ष, अप्सन बीमा दिएको छ उपाध्यक्ष, अप्सन सीमा दिएको छ सदस्य र अप्सन डीमा दिएको छ सदस्य सचिव। तपाईँहरूसँग 5 सेकेन्डको समय छ, सोच्नुहोला।
ओके, प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी सदस्य सचिव है। सशस्त्र प्रहरी महानिरीक्षक चाहिँ सशस्त्र प्रहरी सेवाको सदस्य सचिव पदमा रहन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। यसै गरी छैटौँ प्रश्नमा रहेको छ हाम्रो सशस्त्र प्रहरी विद्रोह गर्ने उद्योग गर्ने सशस्त्र प्रहरी कर्मचारीलाई के सजाय हुन्छ भनेको छ। अनि यसको अप्सन एमा दिएको छ सर्वस्व सहित जन्म कैद, अप्सन बीमा दिएको छ 7 वर्षदेखि 12 वर्षसम्म कैद, अप्सन सीमा दिएको छ 5 वर्षदेखि 7 वर्षसम्म कैद र अप्सन डीमा दिएको छ 3 वर्षदेखि 5 वर्षसम्म कैद। प्रश्न नम्बर 6 को सशस्त्र विद्रोह गर्ने उद्योग गर्ने सशस्त्र प्रहरी कर्मचारीलाई चाहिँ 7 देखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ भनेर चाहिँ सशस्त्र प्रहरी ऐनमा चाहिँ उल्लेख गरिएको छ। यो कुरा तपाईँले सम्झिराख्नुहोला। यसको हाम्रो सही उत्तर हुन्छ अप्सन बी सशस्त्र 7 वर्षदेखि 12 वर्षसम्म कैद है त। यसै गरी प्रश्न नम्बर 7 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 7 ले सोधेको छ सशस्त्र प्रहरी विशेष अदालतको अध्यक्ष को रहने व्यवस्था गरिएको छ भनेको छ र अप्सन एमा दिएको छ न्याय सेवाको विशिष्ट श्रेणीको अधिकृत, अप्सन बीमा दिएको छ कम्तीमा सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन सीमा दिएको छ सशस्त्र प्रहरी विशेष अदालतको प्रमुख न्यायाधीश र अप्सन डीमा दिएको छ सशस्त्र प्रहरी महानिरीक्षक। तपाईँहरूसँग 7 सेकेन्डको समय, 5 सेकेन्डको समय छ, सोचेर उत्तर दिनुहोला। यसै गरी प्रश्न नम्बर 7 को सही उत्तर रहनेछ हाम्रो अप्सन ए न्याय सेवाको विशिष्ट श्रेणीको अधिकृत चाहिँ सशस्त्र प्रहरी विशेष अदालतको अध्यक्ष रहने व्यवस्था गरिएको छ भन्ने कुरा रहेको छ है त। यसै गरी प्रश्न नम्बर 8 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 8 ले सोधेको छ सशस्त्र प्रहरी बल सेवामा राजपत्राङ्कित तृतीय श्रेणीमा देखाएका मध्ये कुन पद पर्दछ भनेको छ र अनि अप्सन एमा दिएको छ सशस्त्र प्रहरी वरिष्ठ हवलदार, अप्सन बीमा दिएको छ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, अप्सन सीमा सशस्त्र प्रहरी निरीक्षक र अप्सन डीमा सशस्त्र प्रहरी हवलदार। यसैगरी सशस्त्र प्रहरी बल सेवामा राजपत्राङ्कित तृतीय श्रेणीमा चाहिँ हाम्रो सशस्त्र प्रहरी निरीक्षक रहने व्यवस्था गरिएको छ भनेको तपाईँहरूले सम्झिनुहोला। राजपत्राङ्कित तृतीय श्रेणीमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक पद पर्नेछ, यो कुरा चाहिँ तपाईँले सम्झिराख्नुहोला। यसपछि गएर प्रश्न नम्बर 9 रहेको छ दर्जानी चिन्हबाट सोधेको छ सिनियर सब इन्सपेक्टरको दर्जानी चिन्ह के हुन्छ भनेको छ र यसको अप्सन एमा दिएको छ 2 तारा, अप्सन बीमा दिएको छ खुडा क्रस र 2 तारा, अप्सन सीमा पहेँलो धर्साको बीचमा 2 तारा, अप्सन डीमा खुडा क्रस र 3 तारा। प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी पहेँलो धर्साको बीचमा 2 तारा। सिनियर सब इन्सपेक्टरको दर्जानी चिन्ह चाहिँ पहेँलो धर्साको बीचमा 2 तारा रहन्छ भन्ने कुरा तपाईँले सम्झिराख्नुहोला। यसै गरी तपाईँहरू यदि दर्जानी चिन्ह सम्बन्धित कुराहरूमा चाहिँ कन्फ्युज हुनुहुन्छ भने कमेन्टमा दर्जानी चिन्ह भिडियो कमेन्ट गर्नुहोला। म चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ दर्जानी चिन्हसँग सम्बन्धित भिडियो र साथमा त्यसको एमसिक्यूहरू ल्याएर उपस्थित हुनेछु। यदि कमेन्टमा चाहिँ 20 जनाभन्दा बढीले दर्जानी चिन्ह भनेर कमेन्ट गर्नुभयो भने चाहिँ I'm sure अर्को भिडियो चाहिँ दर्जानी चिन्ह सम्बन्धित म ल्याउनेछु। अथवा तपाईँहरूलाई सेवा विषय अन्तर्गत अरू कुराहरू पढ्न मन छ एकदम टपिक वाइज सिलेबस वाइज भनेपछि त्यो विषयलाई पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि कमेन्टमा सबैजनाले भन्नुभयो भने चाहिँ म युट्युबमा अर्को भिडियो सेवा विषयसँग सम्बन्धित ल्याउनेछु। अथवा तपाईँले कुन विषयसम्म चाहिँ आवश्यक कुराहरू चाहिरहेको छ त्यो पनि तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। 10मा छौँ हामीहरू। प्रश्न नम्बर 10 ले सोधेको छ सशस्त्र प्रहरी नियमावली 2072 को पहिलो संशोधन कहिले भएको थियो भनेर सोधेको छ र यसको अप्सन एमा दिएको छ 2072 साल 3 महिना 21 गते, अप्सन बीमा 2072 साल 10 महिना 25 गते, अप्सन सीमा 2072 साल 6 महिना 5 गते र अप्सन डीमा दिएको छ 2072 साल 9 महिना 25 गते। र प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ हाम्रो अप्सन बी 2072 साल 10 महिना 25 गते है त। 2072 साल 10 महिना 25 गते चाहिँ सशस्त्र प्रहरी नियमावली 2072 को पहिलो संशोधन भएको थियो भने अप्सन ए 2072 साल 3 महिना 21 गते चाहिँ सशस्त्र प्रहरी नियमावली चाहिँ निकालिएको थियो है त। यसलाई चाहिँ स्टार्ट गरिएको थियो पहिलोचोटि निकालिएको 3 महिना 21 गते र संशोधन गरिएको चाहिँ 2072 साल 10 महिना 25 गते सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ सशस्त्र प्रहरी बलको साधारण समूह कानुन उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षकलाई खुल्लाद्वारा कति प्रतिशत पदपूर्ति गरिन्छ भनेको छ र अप्सन एमा दिएको छ 60%, अप्सन बीमा दिएको छ 75%, अप्सन सीमा दिएको छ 100% र अप्सन डीमा दिएको छ 0%। र प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ 100% खुल्लाद्वारा पदपूर्ति गरिन्छ है। सशस्त्र प्रहरी बलको साधारण समूह कानुन उपसमूह तर्फ सशस्त्र प्रहरी निरीक्षकलाई चाहिँ 100% खुल्लाद्वारा पदपूर्ति गरिनेछ भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 12 मा छौँ हामीहरू। प्रश्न नम्बर 12 ले सोधेको छ सशस्त्र प्रहरी उपरीक्षकलाई नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ भनेको छ। अप्सन एमा दिएको छ नेपाल सरकारलाई, अप्सन बीमा दिएको छ गृहमन्त्रीलाई, अप्सन सीमा गृह सचिव, अप्सन डीमा सशस्त्र प्रहरी महानिरीक्षक। अब यिनीहरूमध्ये सबैभन्दा राइट अप्सन कुन हुन्छ त्यसमा तपाईँले टिक लगाउनु होला। प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन सी गृह सचिव है। गृह मन्त्रालयको सचिवले चाहिँ सशस्त्र प्रहरी उपरीक्षकलाई नियुक्ति गर्ने अधिकार पाएको हुन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। त्यसै गरी प्रश्न नम्बर 13 मा छौँ हामीहरू। प्रश्न नम्बर 13 ले सोधेको छ, सशस्त्र प्रहरी जवानले कति वर्ष उमेर पुरा गरेमा सशस्त्र प्रहरी बल सेवाबाट अनिवार्य अवकाश पाउनेछ भनेको छ। अप्सन एमा रहेको छ 50 वर्ष, अप्सन बीमा रहेको छ 55 वर्ष, अप्सन सीमा रहेको छ 51 वर्ष र अप्सन डीमा रहेको छ उमेर हद हुँदैन। यसैगरी सशस्त्र प्रहरी जवानले चाहिँ कति वर्ष पार गरेपछि उमेर हद लाग्नेछ, अनिवार्य अवकाश पाउनेछ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए 50 वर्ष है। सशस्त्र प्रहरी जवान चाहिँ 50 वर्ष उमेर हदमा अनिवार्य अवकाश हुनुपर्नेछ। यसैगरी प्रश्न 14 मा छौँ हामीहरू। प्रश्न 14 ले सोधेको छ, सशस्त्र प्रहरी नियमावली 2072 परिच्छेद 11 मा उल्लेखित सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू दिएका मध्ये कुन हो भनेको छ। अप्सन एमा दिएको छ सरकारको आलोचना गर्न नहुने, अप्सन बीमा दिएको छ सम्पत्ति विवरण पेश गर्नुपर्ने, अप्सन सीमा दिएको छ विवाह सम्बन्धी आचरण र अप्सन डीमा दिएको छ माथिका सबै। यिनीहरूमध्ये सबैभन्दा राइट अप्सन कुन हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले छुट्याउनु होला। तपाईँहरूसँग 5 सेकेन्डको समय छ। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै हुन् भनेको छ है। सशस्त्र प्रहरी नियमावली 2072 ले चाहिँ परिच्छेद 11 मा चाहिँ यो माथि दिएको सरकारको आलोचना गर्न नहुने, सम्पत्ति विवरण पेश गर्नुपर्ने र विवाह सम्बन्धी आचरण, यो सबै कुराहरूको नियम चाहिँ सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने हुन्छ भनेर दिएको छ। यसैले यसको राइट अप्सन हुन्छ हाम्रो अप्सन डी माथिका सबै। यसै गरी प्रश्न नम्बर 15 तर्फ पाउँछौँ हामी, जान्छौँ हामीहरू। प्रश्न नम्बर 15 ले भनेको छ सशस्त्र प्रहरी बलमा कार्यरत महिला कर्मचारीले बढीमा 2 पटकसम्म डट डटका दरले सुत्केरी वा प्रसुति बिदा पाउनेछन् भनेको छ। र यसको अप्सन एमा दिएको छ 60 दिन, अप्सन बीमा दिएको छ 90 दिन, अप्सन सीमा दिएको छ 98 दिन र अप्सन डीमा दिएको छ 3 वर्ष। प्रश्न नम्बर 15 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी 98 दिन। सशस्त्र प्रहरी बलमा कार्यरत महिला कर्मचारीले चाहिँ बढीमा 2 पटकसम्म 98 दिनका दरले सुत्केरी बिदा वा प्रसुति बिदा पाउनेछन् भनेर चाहिँ उल्लेख गरिएको छ। यसै गरी प्रश्न नम्बर 16 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 16 ले सोधेको छ सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? अप्सन एमा दिएको छ 2 वर्ष, अप्सन बीमा दिएको छ 3 वर्ष, अप्सन सीमा दिएको छ 4 वर्ष र अप्सन डीमा 5 वर्ष। ए निना लाखान सुतभित्र बस आएर। र प्रश्न नम्बर 16 को सही उत्तर रहनेछ हाम्रो अप्सन सी 4 वर्ष। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि चाहिँ 4 वर्ष हुन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 17 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 17 ले सोधेको छ सशस्त्र प्रहरी बल नेपालद्वारा सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। र यसको अप्सन एमा दिएको छ रक्षा मन्त्रालय, अप्सन बीमा दिएको छ अर्थ मन्त्रालय, अप्सन सीमा दिएको छ कानुन मन्त्रालय र अप्सन डीमा दिएको छ गृह मन्त्रालय। र प्रश्न नम्बर 17 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी गृह मन्त्रालय। सशस्त्र प्रहरी बल चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्दछ भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 18 मा जान्छौँ हामीहरू। प्रश्न नम्बर 18 ले सोधेको छ आपतकालीन उद्धार कार्यका लागि सशस्त्र प्रहरी बल नेपालको हटलाइन टोल फ्री नम्बर कति हो भनेको छ। र यसको अप्सनहरूमा दिएको छ अप्सन एमा 100, अप्सन बीमा 1498, अप्सन सीमा 1114 र अप्सन डीमा 1660। र प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी 1114। आपतकालीन उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालको हटलाइन टोल फ्री नम्बर 1114 रहनेछ भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 19 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 19 ले सोधेको छ गृह मन्त्रालय मातहत देखाएको कुन चाहिँ निकाय पर्दैन भनेको छ। अप्सन एमा दिएको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, अप्सन बीमा दिएको छ अध्यागमन विभाग, अप्सन सीमा दिएको छ नेपाल हज समितिको सचिवालय र अप्सन डीमा दिएको छ राजस्व अनुसन्धान विभाग। र र प्रश्न नम्बर 19 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी राजस्व अनुसन्धान विभाग। गृह मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभाग चाहिँ पर्ने छैन भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 20 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 20 ले सोधेको छ सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को रहने व्यवस्था गरिएको छ भनेको छ र यसको अप्सनहरूमा दिएको छ अप्सन एमा लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य, अप्सन बीमा गृह सचिव, अप्सन सीमा लोकसेवा आयोगको सचिव र अप्सन डीमा नेपाल सरकारले नियुक्त गरेको नेपाल सरकारको सेवानिवृत्त सचिव। र प्रश्न नम्बर 20 को सही उत्तर रहनेछ हाम्रो अप्सन ए लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष रहने व्यवस्था गरिएको छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला, कण्ठ गर्नुहोस् है यो कुराहरू। यसै गरी प्रश्न नम्बर 21 मा जान्छौँ हामीहरू। प्रश्न नम्बर 21 ले सोधेको छ देखाएको कुन चाहिँ विषय सशस्त्र प्रहरी बल नेपालमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण अन्तर्गत पर्दैन भनेको छ। अप्सन एमा दिएको छ समय पालन र नियमितता, अप्सन बीमा रहेको छ अनुशासन र आज्ञा पालन, अप्सन सीमा रहेको छ कुनै पनि राजनीतिक संस्थाको सदस्य बन्ने, अप्सन डीमा रहेको छ कम्पनीको स्थापना र व्यापार व्यवसाय गर्न नहुने। यसै गरी प्रश्न 21 को सही उत्तर रहेको छ अप्सन सी कुनै पनि राजनीतिक संस्थाको सदस्य बन्ने काम चाहिँ सशस्त्र प्रहरी बल नेपालमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण अन्तर्गत पर्दैन, यो आचरण चाहिँ उनीहरूले पालना गर्नु पर्दैन। यसै गरी अर्को रहेको छ अप्सन 22 मा, क्वेसन नम्बर 22 मा वेपन नर्सरी केसँग सम्बन्धित छ भनेको छ। यसको अप्सनहरूमा दिएको छ नेपाल प्रहरी, नेपाली सेना बी नम्बरमा, सी नम्बरमा सशस्त्र प्रहरी बल नेपाल र डी नम्बरमा राष्ट्रिय अनुसन्धान विभाग। र यसको सही उत्तर रहेको छ अप्सन सी सशस्त्र प्रहरी बल नेपाल। वेपन नर्सरी चाहिँ सशस्त्र प्रहरी बल नेपालसँग सम्बन्धित रहेको छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 23 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 23 ले भनेको छ सशस्त्र प्रहरी जवान वा रिक्रुट कुन श्रेणीको कर्मचारी हो भनेको छ। अप्सन एमा दिएको छ राजपत्र अनङ्कित प्रथम, अप्सन बीमा दिएको छ राजपत्र अनङ्कित द्वितीय, अप्सन सीमा दिएको छ राजपत्र अनङ्कित तृतीय र अप्सन डीमा दिएको छ राजपत्र अनङ्कित चतुर्थ। र प्रश्न नम्बर 23 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा सशस्त्र प्रहरी जवान वा रिक्रुटको श्रेणी पर्दछ भन्ने कुरा हजुरले सम्झिराख्नु पर्यो। यसै गरी प्रश्न नम्बर 24 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 24 ले सोधेको छ सशस्त्र प्रहरी ऐन 2058 अनुसार केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यसको अप्सन एमा दिएको छ प्रधानमन्त्री, अप्सन बीमा दिएको छ गृहमन्त्री वा राज्यमन्त्री, अप्सन सीमा दिएको छ रक्षा मन्त्री र अप्सन डीमा दिएको छ प्रधान सेनापति। र प्रश्न नम्बर 24 को सही उत्तर रहेको छ हाम्रो अप्सन बी गृहमन्त्री वा राज्यमन्त्री। सशस्त्र प्रहरी ऐन 2058 अनुसार केन्द्रीय सुरक्षा समितिको अध्यक्ष चाहिँ गृहमन्त्री वा राज्यमन्त्री हुने व्यवस्था रहेको छ भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 25 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 25 ले भनेको छ सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा नियुक्तिको सिफारिस कसले गर्छ भनेको छ। र अप्सन एमा दिएको छ गृह मन्त्रालय, अप्सन बीमा दिएको छ लोकसेवा आयोग, अप्सन सीमा दिएको छ सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय, अप्सन डीमा दिएको छ सशस्त्र प्रहरी सेवा आयोग। प्रश्न नम्बर 25 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी सशस्त्र प्रहरी सेवा आयोग। सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा चाहिँ सशस्त्र प्रहरी सेवा आयोगले नियुक्तिको सिफारिस गर्ने काम चाहिँ गर्दछ, नियुक्ति गर्ने होइन, नियुक्तिको सिफारिस चाहिँ गर्ने गर्दछ है त। यसै गरी प्रश्न नम्बर 26 मा छौँ हामीहरू। प्रश्न नम्बर 26 ले सोधेको छ सशस्त्र प्रहरीको कर्तव्य र अधिकारमा उल्लेख भए अनुसार प्रत्येक सशस्त्र प्रहरी आफूलाई वा आफ्नो टोलीलाई सुम्पिएको कामप्रति डट डट राख्नुपर्नेछ भनेको छ। अब अप्सन एमा दिएको छ जानकार, अप्सन बीमा दिएको छ सचेत र सतर्क, अप्सन सीमा दिएको छ जिज्ञासु र अप्सन डीमा दिएको छ सिपालु।
र प्रश्न नम्बर 26 को सही उत्तर रहनेछ हाम्रो अप्सन बी सचेत र सतर्क। सशस्त्र प्रहरीको कर्तव्य र अधिकारमा उल्लेख भएअनुसार प्रत्येक सशस्त्र प्रहरी आफूलाई वा आफ्नो टोलीलाई सुम्पिएको कामप्रति सचेत र सतर्क हुनुपर्नेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 27मा छौँ हामीहरू। प्रश्न नम्बर 27ले सोधेको छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी कर्मचारीले बिरामी बिदा वर्षमा कति दिन पाउँछन् भनेको छ। र अप्सन एमा दिएको छ 30 दिन, अप्सन बीमा दिएको छ 12 दिन, अप्सन सीमा दिएको छ 7 दिन र अप्सन डीमा दिएको छ 15 दिन। र प्रश्न नम्बर 27 को सही उत्तर रहेको छ हाम्रो अप्सन बी 12 दिन। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी कर्मचारीले बिरामी बिदा वर्षमा 12 दिन उनीहरूले चाहिँ पाउनेछन् भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी अन्तिमतर्फ छौँ हामीहरू। अन्तिमतर्फ जाने बेलामा प्रश्न 3वटा बचेको छ। 3वटा मध्ये प्रश्न नम्बर 28ले सोधेको छ, सशस्त्र प्रहरी साधारण समूह अन्तर्गत रहने उपसमूह देखाएका मध्ये कुन होइनन् भनेको छ। अप्सन एमा रहेको छ साधारण उपसमूह, अप्सन बीमा रहेको छ व्यवस्थापन उपसमूह, अप्सन सीमा रहेको छ कानुन उपसमूह र अप्सन डीमा रहेको छ लेखा उपसमूह। र प्रश्न नम्बर 28 को सही उत्तर छ हाम्रो अप्सन बी व्यवस्थापन उपसमूह। सशस्त्र प्रहरी साधारण समूह अन्तर्गत व्यवस्था उपसमूह रहने व्यवस्था चाहिँ राखिएको छैन, हुँदैन भन्ने कुरा हजुरले सम्झिराख्नु पर्यो। यसै गरी प्रश्न नम्बर 29 तर्फ छ हामीहरू। प्रश्न नम्बर 29ले सोधेको छ, सशस्त्र प्रहरी जवानले आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र सम्पत्ति विवरण सम्बन्धित निकायमा पेश गर्नुपर्नेछ भनेको छ। र यसको अप्सनहरू रहेका छन्, अप्सन एमा 70 दिन, अप्सन बीमा 50 दिन, अप्सन सीमा 60 दिन र अप्सन डीमा 40 दिन। र प्रश्न नम्बर 29 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी 60 दिन। सशस्त्र प्रहरी जवानले आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र चाहिँ सम्पत्ति विवरण सम्बन्धित निकायमा पेश गर्नुपर्नेछ भन्ने व्यवस्था राखिएको छ। यसै गरी प्रश्न नम्बर 30ले भनेको छ, सशस्त्र प्रहरी बल नेपाल कस्तो प्रकृतिको सुरक्षा निकाय हो भनेको छ। र यसको अप्सनहरू दिएको छ, ए नम्बरमा गैर सैनिक, बी नम्बरमा अर्ध सैनिक, सी नम्बरमा सैनिक र डी नम्बरमा कुनै पनि होइन। ओके, प्रश्न नम्बर 30 को उत्तर चाहिँ म केही क्षणमा भन्ने छु, तपाईँहरूले गेस गरेर बस्नुहोला। त्योभन्दा अगाडि चाहिँ मैले थोरै कुरा हजुरहरू माझ राख्न चाहेँ। हाम्रो प्रश्नहरू चाहिँ यति नै थियो आज। यो मध्ये धेरै प्रश्नहरू चाहिँ तपाईँहरूको इक्जाममा आउने चान्सेस एकदमै धेरै छ। सशस्त्र प्रहरी जवान एपीएफ जवानको तयारी गर्दै गर्नुभएको छ भने निरन्तर मेहनत, अनुशासन र आत्मविश्वास नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। हरेक दिन गरेको पढाइले तपाईँलाई लक्ष्यको नजिक पुर्याइरहेको छ। आफूमा भरोसा राख्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस् र कहिल्यै हार नमान्नुहोस्। तपाईँमा सफल हुने क्षमता भरपुर छन्। साथै हाम्रो अध्ययन सामग्री राम्रो लागेमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला र तपाईँको विचार कमेन्ट गरेर बताइदिनु होला। यदि तपाईँलाई सेवा विषय सम्बन्धी अथवा म्याथ विषय अथवा नेपाली अथवा इङ्ग्लिस सम्बन्धी केही कुराहरू कुनै कन्टेन्ट, कुनै टपिकमा भिडियो चाहिएको छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब म त्यही कमेन्ट अनुसार नै भिडियो अपलोड गर्नेछु। साथै तपाईँहरू सबैजनालाई सफलताको लागि एकदमै धेरै धेरै शुभकामना। आफ्नो सपनातिर एक कदम अगाडि बढिराख्नुहोस्। The Gautam ji YouTube channel हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद छ। एकदमै खतरनाक तरिकाले मेहनत गर्नुहोस्, तपाईँहरू अवश्य पनि सफल हुनुहुनेछ। यति भन्दै प्रश्न नम्बर 30 को सही उत्तर रहनेछ हाम्रो अप्सन बी अर्धसैनिक। तपाईँहरू सबैजनालाई बेस्ट अफ लक छ। अरू भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्नुहोस्। Thank you, धन्यवाद, बेस्ट अफ लक,